Hello guys, welcome to my new vlog. सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट मार्फत भनिदिनु होला। सबै साथीहरूले सक्दो माया देखाउनु होला। आज तपाईँहरूमाझ कृष्ण जन्माष्टमी विशेष भिडियो पस्किने जमर्को गरेको छु। कस्तो लाग्छ सबैले कमेन्ट मार्फत भन्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, यदि नराम्रो लागेमा कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। साथै हाम्रा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त भिडियोतिर लागौँ। लाखे नाच चाहिँ बजारमा ल्याइसकेका छन्। म चाहिँ अलिकति ढिला भएँ, त्यसपछि म पनि रमाउन त्यहाँ पुगिसकेँ। सबै साथीहरू हुटिङको साथमा लाखे नाचहरू नाच्दै, कृष्णहरू नाच्दै, ब्यान्ड बाजाको समूह उस्तै एकदमै रमाइलो गरिरहेका छन्। म भने अलि ढिला भएँ। अब म रमाउन लागिरहेको छु यसैमा। सम्पूर्ण साथीहरूले कस्तो लाग्छ पुरा हेर्नुहोला, स्किप नगर्नुहोला, सबै हेर्नुहोला। नाचगान गर्दै गर्ने क्रममा ब्यान्ड बाजा र पञ्चेबाजाको जमर्को भएको छ। हाम्रो स्थानीय बाजा बजाउने वाद्यवादकहरू, पञ्चेबाजा बजाउने वाद्यवादकहरू चाहिँ आफ्नै विचारमा आफूले पनि स्थानीय कला प्रतिभालाई प्रयोग गर्नुपर्छ भनेर पञ्चेबाजाको साथमा आउनुभएको थियो र उहाँले धेरै रमाइलो गर्नुभयो पञ्चेबाजाको साथमा। तर मलाई नराम्रो लागेको कुरा यो थियो कि हामीहरू आफ्नो संस्कृतिलाई होइन, अर्काको संस्कृतिलाई अँगाल्दैछौँ। हामीहरूमा आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्य छैन कि अर्काको संस्कृतिमा रमाउने उद्देश्य छ।
पञ्चेबाजाको टिमलाई यहाँको स्थानीय बासिन्दाहरू र प्रहरीहरूले पञ्चेबाजालाई त्यहाँबाट हटाउने धेरै कोसिस गरे, तर उहाँहरूको मनोबल र आत्मबलले उहाँहरू हट्नु भएन। धेरै रमाइलो गर्नुभयो, तर बारम्बार उहाँहरूलाई हटाउनुको लागि धेरै कोसिस गरिएको थियो, तर उहाँहरू असफल हुनुभयो। हामी पञ्चेबाजालाई महत्त्व नदिएर ब्यान्ड बाजालाई महत्त्व दिनतर्फ लागेका छौँ। त्यसैले यो विदेशी, यो बाहिरबाट आएको संस्कृतिमा हामी रमाउने होइन, आफ्नो संस्कृतिलाई जोगाउने गर्ने, आफ्नो संस्कृति जस्तो छ त्यसैमा रमाउने गर्नुपर्छ। तर अहिलेको स्थानीय बासिन्दाहरू, हरेक मानिसहरूको सोच विदेशी संस्कृतिमा रमाउनेतिर लम्किरहेको छ। त्यसैले मलाई एकदमै मन दुख्यो, जबकि हाम्रो लोक मौलिक बाजाहरूलाई त्यहाँ स्थान दिएन कि ब्यान्ड बाजाहरू अरूको संस्कृतिको बाजाहरूलाई स्थान दियो। त्यसैले अलिकति नमजा लाग्यो। अनि त्यसपछि भजनहरूसँगै हामी नाच्दै गाउँदै लाखे नाचमा हिँडिसक्यौँ। सम्पूर्ण साथीहरूले हेर्दै गर्नुहोला।
भजनमा नाचगान र कृष्ण जात्राको रमाइलोपछि लाखेहरूलाई मार्ने तयारी गरिँदैछ र अब कंस लगायत सम्पूर्ण लाखेहरूलाई मारिँदैछ। या भनौँ कि कृष्ण जात्राको अन्तिम चरणमा आइसकेको छ। सम्पूर्ण साथीहरूले पक्कै पनि मनोरञ्जन लिनुभएको छ हेरेर। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। लाखे नाचको समाप्ति अर्थात् लाखेहरूको मृत्युपछि सम्पूर्ण दर्शकहरू, सम्पूर्ण व्यक्तिहरू रमाउन आउनुभएका, कृष्ण जात्रा हेर्न आउनुभएका सम्पूर्ण व्यक्तिहरू लाखे अर्थात् कृष्ण जात्राको समाप्तिपछि घरतिर जाँदै हुनुहुन्छ। सम्पूर्ण साथीहरू रमाइसकेपछि आफ्नो घरतिर जाँदै हुनुहुन्छ। यति धेरै दर्शकहरूको जमघट थियो, यति धेरै रमाइलो भयो, तर अन्तिममा सम्पूर्ण साथीहरू अब लाखेको मृत्यु सँगसँगै घरतिर जाँदै हुनुहुन्छ। साथीहरू, भिडियो त हेरिसक्नुभयो, अत्यन्तै रमाइलो लाग्यो होला तपाईँहरूलाई भिडियो। सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै हाम्रो भिडियोलाई माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी भेट्नेछौँ नयाँ भिडियोमा। हजुर, भिडियो त हेरिसक्नुभयो, तर कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। राम्रो भए राम्रो भन्नुहोस्, नराम्रो भए कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोस्। सम्पूर्ण साथीहरूले कमेन्टमा ह्याप्पी जन्माष्टमी लेख्नु होला।